देख्न सक्नुहुन्छ बेलौती। वाओ, दामी हो। कस्तो छ बेलौती नानीहरू?
मिठो।
मिठो छ? आहा। है, यो माथि कान्लामा झार उखालेको ठाउँमा कस्तो राम्रो देखिएको छ हैन, ट्याक्क सर्लक्क लाएर। भने यता फेरि यो मुनितिर देख्न सक्नुहुन्छ, पुराका पुरा यसमा पुरा झार भरिएको छ। नमस्ते everyone, welcome back to my new day new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भन्ने अपेक्षा लिएको छु र म पनि एकदमै सन्चै छु अनि आरामै छु। आज म यो हाम्रो घिरिङ गाउँपालिका वडा नम्बर 3 स्थित मेरो आफ्नै कागती बारीबाट मैले मेरो यो भ्लग सुरुवात गरिराखेको छु। मेरो ब्याकग्राउन्डमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ कागतीका फलहरू यहाँहरूले देखिरहनु भएको छ। र योभन्दा अघिल्लो भिडियो यहाँहरू सामु मैले ज्याक दाईसँगको भिडियो प्रस्तुत गरेको थिएँ। पक्कै पनि यो भिडियो यहाँहरूले निकै नै मन पराइदिनु भएको छ। अझै सपोर्ट गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। देख्न सक्नुहुन्छ कागतीका फलहरू, वाउ! एक लटको कागती मैले टिपेर उता घान्द्रुक पुर्याइसकेको थिएँ र अहिले फेरि पुनः यो चाहिँ सम्भवतः कार्तिकको अन्तिम चाहिँ यो टिप्न योग्य हुन्छन् र सो क्रममा पनि मैले कागतीलाई घान्द्रुकमै लिएर आउनेछु।
Hello guys.
यो कुरा पनि यहाँहरू सामु व्यक्त गर्न चाहेँ। र अब यता हाम्रो दुईजना नानीहरू छन्। हेलो हेलो,
हेलो.
के छ खबर?
ठिकै छ।
What is your name?
My name is Shashika Rana Magar.
ए, दुईजनाकै शशिका राणा मगर हो?
Bismika Rana Magar.
ल है, एकजना शशिका राणा मगर्नी अनि अर्को विस्मिका राणा मगर्नी। ल
बाबा, हाम्रो के यो नराखेर यहाँ ऊ राख्ने के त्यो सानो मुनिले उ गर्छ नि, ओछ्याउँछ नि, हो त्यस्तो राखेर कति धेरै बनाउँछ।
के ए हो र, ए हो र, ल धेरै म बन्छ यसमा पनि है।
टिकटकमा देखेको नि, यसले पनि बनाउँछ हो।
यो चाहिँ छ कि छैन? छ रहेछ। ए त्यो हल्लाउने होइन छोरी।
छ रहेछ।
ल, र मैले यहाँ मौरीका घारहरू पनि राखेको छु, देख्न सक्नुहुन्छ।
अस्ति टाका यहाँ त्यो बाबा अस्ति टाका यहाँ अनिललाई पस्नु लाग्छ
हो र, अनि मारिदिनु भयो त।
भनेको।
ल त्यहाँ नचलाउने, त्यो घारलाई नचलाउने ल है।
नाना अस्ति न जुरा छ नि गएको थिएँ नि मौरी।
हो र, ए ल अब हामी उतातिर यसो बेलौती छ कि छैन, बेलौती टिप्न जानेछौँ।
हामी आज बेलुकी टिप्नै पर्छ।
बेलौती खाने कि नखाने गाइज?
खाने।
हो र, कसलाई मनपर्छ गाइज? हो, ओके, अलिअलि रहेछ।
कति धेरै छ बाबा।
को चढेको रुखमा?
म यहाँ सबैजना चढेको नि, यहाँ अनि यहाँ पनि चढेको अनि यहाँ पनि चढेको।
ए बडै बडै, ल भयो भयो भयो, ल अहिले आज त चढ्नु पर्दैन। नानी नानी नानी, ल यता बस्ने, म टिपिदिन्छु। ल ल यहाँ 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 तल बस्ने, यहाँ तल।
माथि बस्नु कि
ल अब चाहिँ गाइज म यहाँ बेलौती टिप्न गइराखेको छु।
या
त्यहीँ तलै बस्ने, म टिपेर फ्याँकिदिन्छु कि। वाउ, कति ठुलो बेलौती
कहाँ हुँदैछ कि अघि
है। ल बेलौती खानुपर्छ ल। ओइ यार,
दादा
अरिङ्गाल पो आएछ।
के उताबाट
है,
अनि मैले टारिदिएको।
अरिङ्गाल आएको रहेछ नि।
सुरु गरिसकेको हो।
म यहाँबाट यता यता।
किन त नि आफू मात्रै। ल नानी ल, यस्तो थाप्नु त्यही हो है।
मेरो डोरा ठुलो छ, मलाई दिनु।
गुड। ल म फेरि ल्याउँछु है। या है। ओइ, ओइ। आमामामामामा। ओइ, कति राम्रो बेलौती, खाना मिठो बेलौती, बेलौती खान पाइयो है, बेलौती खान पाइयो है। हे गाइस,
बाबा माथिपट्टि जानु मिल्छ जानु के?
ल फेरि ल।
माथि माथि हो। उता पनि रहेछ।
ल नानी ल।
मलाई हो।
होइन होइन, हजुर त्यो खाएर बस्नु न। ओ त्यो टिप्नु एकजनाले, त्यो फोहोर लाग्यो होला।
खाना।
होइन के फाल्ने होइन के पुस्ने, तर त्यहाँ होइन पुस्ने फेरि। ल मैले एउटा टिपेको छु। ल अब खाने ल, नङ्गाड्ने होइन है, नङ्गाड्ने होइन है।
अस्ति
ल ये देख्न सक्नुहुन्छ बेलौती। वाओ, दामी हो। कस्तो छ बेलौती नानीहरू?
मिठो।
मिठो छ? साग नकुच्ने, थोरै अगाडि बस्ने, मम्मीले कराउनुहुन्छ फेरि।
खै के हुन्छ साग नानी?
आउनु है, प्योर अर्ग्यानिक हाम्रो गाउँमा फलेको बेलौती खानको लागि र आउन सक्नुहुन्छ।
उता एउटा ठुलो देखेको छु मैले त।
र उता माथि रहेछ।
बाबा अघिहरूले उनी बेलौती लागेको होइन, हरूले झिकेर खाएको हो। उ यहाँ दुईटा रहेछ। मैले अहिले त्यो यसो झिक्ने लगाएको छ किन? उ यहाँ माथिबाट उफ्रेको छ। बाबा उता हजुर अरिङ्गाल छ, अरिङ्गाल बेलौती खा। बेलौती भ्याइ भ्याइ छ।
Thank you छोरी।
संस्कारले ठुलो ठुलो मात्रै।
फेरि अर्को बेलौती खाँदैछु म।
बाबा उता ससाउने खाले।
हो ल ल ल, फेरि टिप्नु पर्छ ल है। बेलौती खाँदै आमामा गाउँघरमा पाकेको प्योर अर्ग्यानिक। के अरे?
घान्द्रुकमा।
घान्द्रुकमा लाने बेलौती? ए ल ल ल। हजुर जाने कि नजाने त घान्द्रुक?
कहिले?
बेलौती लाँदाखेरि।
हजुर कहिले जानु हो भन्नु न।
म दसैँपछि। कस्तो छ गाइज बेलौती?
ए मिठो छ, मिठो छ, एकदम मिठो।
मिठो छ भन्न। गुड। र अहिले चाहिँ म यो भुइँमा खसेको, भुइँमा झरेको यति कागती सङ्कलन गरेर घरतर्फ लाग्ने तर्खरमा छु है। र आज दिउँसो चाहिँ हाम्रो खेतमा धान गोड्ने खेताला छ भन्ने सुनेको छु, त्यो कुरा मैले जानकारी पाएको छु र मैले यहाँहरूलाई पनि सँगै लिएर जाने नै छु। र खेतमा के कस्तो धानहरू भइराखेका छन् त्यो कुरा पनि यहाँहरूले अन्त्यसम्म हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु है। रोपाइँको भिडियोहरू त यहाँहरूले अत्यन्तै खुसी मानी मानी एकदमै मनोरञ्जन मानी मानी हेरिदिनु भयो। र त्यस्तै अब को क्रममा भने धान गोड्ने सिजन छ। यो बखतलाई पनि यहाँले मन पराइदिनु हुनेछ भन्ने मैले अपेक्षा राखेको छु है। र अहिलेको यो खोला चाहिँ यो बर्खायामको खोला भन्दा अलिकति ठुलो साइज छ, यहाँले भिडियोमा देखिरहनु भएको छ। बर्खायाममा चाहिँ यतिको खोला नै थिएन है। हेलो छोरी, के गर्न आउनु भएको हजुर? के गर्न आउनु भएको खोलामा? के गर्न? खेल्न आउनु भएको? हँ? किन नबोले कि फेरि? बोल्दै नबोल्ने। र मैले बिहान भने चाहिँ हामी ट्याक्क लाएर अहिले चाहिँ यो दिउँसोको सत्रमा मजासँग धान गोड्ने काममा व्यस्त छौँ। त्यो देख्न सक्नुहुन्छ है। माथितिरबाट बल्ल दुई तिनवटा कोल्या सकिएको छ धान गोड्नको लागि है। हेलो, ओ हाम्रो पूर्णा बहिनी यता मेरो यो च्यानलमा यो रोपाइँको ताका चाहिँ एकदमै ठुलो रमाइलो गर्ने चर्चा कमाउने बहिनी। र यता चाहिँ विष्णुजी, हेलो, यता हेर्दैन हजुर, व्यस्त हो, हेर्न पनि हुँदैन र। ओ ल, धेरै दिनपछि मेरो भिडियोमा मैले मेरो श्रीमतीज्यूलाई पनि समावेश गरेको छु। र म एकछिन सर्र माथि पुगेर पानी दिँदै तास माथि पुगेर भिडियो गरेर आउनेछु है त। हाम्रो यताको माहौल, अहिलेको माहौल भने यस्तै छ, ट्याक्कै ट्याक्कै लाएर धान गोड्ने चपाचप छ। अलि पहिला यहाँहरूले मेरो भिडियोहरूमा त हेरिसक्नु भएको छ रोपाइँका भिडियोहरू है, अत्यन्त खतरा खतरा रोपाइँका भिडियोहरू यहाँले पक्कै पनि हेरिसक्नु भएको नै छ। र यदि हेर्न छुटाउनु भएको भए अवश्य पनि एकपटक मेरो पुराना भिडियोहरूमा भिजिट गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु है। चाहन्छु है। र यस्तै छ हाम्रो यताको गाउँठाउँतिरको माहौल है। यता हाम्रोतिर चाहिँ प्रायः जसो यस्तै अरिमो परिमो है, अर्म पर्म पर्मबाट नै आफ्नो अन्नबालीहरू भित्र्याउने काम गर्ने गर्छौँ। प्राय धेरै ठाउँहरूमा पैसाले मेला लैजाने हैन, त्यो कामहरू हुने गर्छन्। तर हाम्रो यतातिर भने आलो पालो गरेर नै आफ्नो कामहरू सकाउनु पर्ने हुन्छ, किनकि हामी यहाँ सबै कृषकहरू नै छौँ नि त। त्यो भएको हुनाले। आहा, है यो माथि कान्ला झार उखालेको ठाउँमा कस्तो राम्रो देखिएको छ हैन, ट्याक्क सर्लक्क लाएर। भने यता फेरि यो मुनितिर देख्न सक्नुहुन्छ पुराका पुरा यसमा पुरा झार भरिएको छ है। सिउरा, सिउरा भन्छौँ हामी त, हाम्रो भाषामा सिउरा भन्छौँ। पुरै सिउरा भरिएको छ। ल एकचोटि अब म सरर डुल्छु र सिमसिम पानी परिराखेको छ। म मोबाइल राख्नुको लागि तल जानुपर्ने हुन्छ। आमा
हजुर।
अहली अहै
होइन हौ, धान गोडेको।
भाउजू ओहली अहै। ए भाउजूले हाम्रो यो रोपाइँको दिन मलाई कालाभरि हिलो दलिदिनु भएको थियो, आज फेरि भाउजूलाई दलिदिनु पर्छ क्या।
फुल बोकाइदिने नि अन्त भाउजूलाई लुडो हानिदिने,
के हो लुडो हान्ने भनेको?
लुडो खेल्ने।
ए
फेरि बाबु म खेल्यो भने धान लताइदिन्छ होला।
आहा, काम अब धेरै नै बाँकी छ, हामी देख्न सक्छौँ है। र यतातिरको यो छ अहिलेको माहौल, धानको माहौल है, गावाको माहौल यस्तो ट्याक्क। अब यो ट्याक्क यो धान गोडिसकेपछि एकपटक सर यो मल छर्नेछौँ हैन। त्यसपछि मल छरिसकेपछि त्यो धान चाहिँ हरियो हुन्छ। यही नै हो। मल नहालिकन त हाम्रो देश नेपालको खेती प्रणाली नै अधुरो रहन्छ नि त। मलको चाहिँ एकदमै भरपुर युज हाम्रो यताको क्षेत्रतिर अलिक बढी हुन्छ है। कुरा व्यक्त गर्दै अब म तल मोबाइल राख्न तल जानुपर्ने हुन्छ है। आज हाम्रो धान गोड्ने दिन है। कृपया कृपया एकपटक यहाँ सम्पूर्णलाई फेरि आग्रह गर्न चाहे, यदि यहाँहरूले यो हाम्रो यो ठाउँको, यो गाउँको, यो विशेष गरी अझ भनौँ न यो हाम्रो भदौरे रोपाइँको यो धान रोपाइँको भिडियो हेर्न छुटाउनु भएको भए एकपटक अवश्य पनि हेरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु, किनभने त्यो भिडियो पनि अलि विशेष नै छ। यहाँहरूले त्यस टाइटलहरू थम्बनेलहरू देखेर पनि केही मात्रामा किटान गर्न सक्नुहुन्छ।
र मेरो आग्रहलाई पनि कृपया यहाँले स्वीकारिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अहिले चाहिँ त्यति रमाइलो नहुने कि धान गोड्नमा फेरि है, रोपाइँमा भए पो है ट्याक्क गाउने, गोरु भगाउने है, त्यसपछि एकदम सरुवा खाने गर्दाखेरि त कति रमाइलो कति रमाइलो क्या, वर्णनै गर्न नसकिने। ए रमाइलो रमाइलो। त्यसपछि मैले त अब झन् भिडियो बनाउनेदेखि लिएर धेरै काममा चाहिँ एकदमै रमाइलो रमाइलो धेरै रमाइलो त्यो खालको माहौल बन्थ्यो है रोपाइँमा भएको भए। अब अहिले त अब गाउन नि मिलेन, यसो दुई चारजनाको ग्रुप बन्यो, त्यही ग्रुपिङमै अब गफसफ गऱ्यो। अब फेरि झार फेरि हेर्नु न, झार यस्तो झार आएको छ, यो झारले टाउको दुखाइदिन्छ साथीहरू। देख्नु न यो झार फेरि हेर्नु, यो झार उखाल्दाखेरि त झन् अहिलेको काम त त्यो सुरुमा लगाउँदाखेरि सजिलो है, रमाइलो पनि, र अहिले यो गोड्दाखेरि त साह्रै दुःख। हुन त हरेक कामलाई हामीले सुख साथ गऱ्यौँ, सुख सोचेर गऱ्यौँ भने त्यो काम सुख हुन्छ भन्ने विभिन्न उदाहरणहरू हामी सुन्छौँ। त्यो अब भन्नै पर्ने हुन्छ कि आफ्नो त्यो हुन्छ नि यथार्थ कुरा, यथार्थ कुरा भनेको त्यही हो है। धान गोड्न अत्यन्त सजिलो भन्ने छैन। र अब म एकैचोटि तपाईँहरूसँग पछि भेट्नेछु है, पछि भेट्नेछु है त।